शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य के हो? अप्सन कमा शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन ख शिक्षण सम्बन्धी सिपको विकास, अप्सन ग शिक्षण सम्बन्धी अध्ययन, अप्सन घ शिक्षकको योग्यताको अभिवृद्धि। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य हो शिक्षण सम्बन्धी सिपको विकास। शिक्षक तालिमको मुख्य उद्देश्य हो शिक्षण सम्बन्धी सिपको विकास। प्रश्न नम्बर 2, शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन ख शिक्षण सम्बन्धी सिपको विकास, अप्सन ग शिक्षण सम्बन्धी अध्ययन, अप्सन ग शिक्षण सम्बन्धी ज्ञान सिप र प्रवृत्तिको विकास। शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य हो शिक्षण सम्बन्धी ज्ञान सिप र प्रवृत्तिको विकास हो। प्रश्न नम्बर 3, शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य के हो? शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन ख शिक्षण सम्बन्धी सिपको विकास, अप्सन ग शिक्षकको निरन्तर पेसागत विकास गर्नु, अप्सन घ शिक्षकको वृत्ति विकास गर्नु। शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य हो शिक्षकको निरन्तर पेसागत विकास गर्नु हो। शिक्षकको निरन्तर पेसागत विकास गर्नु शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 4, दूर शिक्षा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कुन निकायको जिम्मा पर्दछ? दूर शिक्षा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कुन निकायको जिम्मा पर्दछ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन ग दूर शिक्षा केन्द्र, अप्सन घ खुल्ला विश्वविद्यालय। यसको सही आन्सर हुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। दूर शिक्षा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कुन निकायको जिम्मा पर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको जिम्मा पर्दछ दूर शिक्षा। प्रश्न नम्बर 5, शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन क शिक्षा तालिम केन्द्र, अप्सन क सामाजिक विकास मन्त्रालय, अप्सन ग पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्र। शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? कुन निकायले गर्दछ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने कार्य गर्दछ। प्रश्न नम्बर 6, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? अप्सन क विद्यालय निरीक्षक, अप्सन क प्रधानाध्यापक, अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन क गाउँ नगर शिक्षा शाखा प्रमुख। शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? शिक्षकलाई तालिमका लागि विद्यालय निरीक्षकले। शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ त? विद्यालय निरीक्षकले सिफारिस गर्दछ। प्रश्न नम्बर 7, शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? तालिमका लागि।
अघि चाहिँ हामीले सिफारिसको कुरा गऱ्यौँ या तालिमका लागि। शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? अप्सन क प्रधानाध्यापकले, अप्सन ख गाउँ नगर शिक्षा शाखा प्रमुखले, अप्सन ग व्यवस्थापन समितिले, अप्सन ग निरीक्षकले। शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? कसले गर्दछ त? व्यवस्थापन समितिले गर्दछ। शिक्षकलाई तालिमका लागि छनौट व्यवस्थापन समितिले गर्दछ। प्रश्न नम्बर 8, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात डडबाट भएको हो। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात डडबाट भएको हो। अप्सन क कलेज अफ एजुकेसन, अप्सन ख नर्मल स्कुल, अप्सन ग शिक्षक शिक्षण आयोजना, अप्सन ग आधार शिक्षक शिक्षण केन्द्र। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात डडबाट भएको आधार शिक्षक शिक्षण केन्द्रबाट। केबाट त? आधार शिक्षक शिक्षण केन्द्रबाट नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात भएको थियो। औपचारिक सुरुवात आधार शिक्षक शिक्षण केन्द्रबाट नेपालमा तालिमको औपचारिक सुरुवात भएको थियो। प्रश्न नम्बर 9, विक्रम सम्वत 2011मा शिक्षक तालिमका लागि स्थापित निकाय डड हो। विक्रम सम्वत 2011मा शिक्षक तालिमका लागि स्थापित निकाय डड हो। अप्सन क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, अप्सन ख आधार शिक्षक शिक्षण केन्द्र, अप्सन ग कलेज अफ एजुकेसन, अप्सन ग नर्मल स्कुल। विक्रम सम्वत 2011मा शिक्षक तालिमका लागि स्थापित निकाय डड हो। कुन निकाय रहेछ त? राष्ट्रिय शिक्षक शिक्षण केन्द्र रहेछ। अप्सन क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 10, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2004 अप्सन क, अप्सन ख विक्रम सम्वत 2012, अप्सन ग विक्रम सम्वत 2013, अप्सन ग विक्रम सम्वत 2021। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो त? विक्रम सम्वत 2013 सालबाट नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात भएको हो, विक्रम सम्वत 2013 सालबाट। प्रश्न नम्बर 11, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको? अप्सन क विक्रम सम्वत 2014 आश्विन 24मा, अप्सन क विक्रम सम्वत 2013 आश्विन 24मा, अप्सन क विक्रम सम्वत 2014 भाद्र 24मा, अप्सन क विक्रम सम्वत 2013 भाद्र 24मा। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको? कलेज अफ एजुकेसनको स्थापना भएको हो विक्रम सम्वत 2013 भाद्र 24मा नेपालमा कलेज अफ एजुकेसनको स्थापना भएको। प्रश्न नम्बर 12, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिममा सहभागी शिक्षकको अभिलेख कहाँ राख्नुपर्ने व्यवस्था छ? शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिममा सहभागी शिक्षकको अभिलेख कहाँ राख्नुपर्ने व्यवस्था छ? अप्सन क सामाजिक विकास मन्त्रालय, अप्सन क शिक्षा तालिम केन्द्र, अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन क क र ख दुवै। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिममा सहभागी शिक्षकको अभिलेख कहाँ राख्नुपर्ने व्यवस्था छ? सहभागी शिक्षकको अभिलेख कहाँ राख्नुपर्ने व्यवस्था छ त? शिक्षा तालिम केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा। क र ख दुवै, क र ख दुवै। प्रश्न नम्बर 13, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पुनर्ताजगी तालिम सञ्चालन गर्न सकिन्छ? शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पुनर्ताजगी तालिम सञ्चालन गर्न सकिन्छ? अप्सन क 3 दिन, अप्सन क 4 दिन, अप्सन क 5 दिन, अप्सन क 7 दिन। कति दिन त? कति दिनसम्मको पुनर्ताजगी तालिम सञ्चालन गर्न सकिन्छ? 5 दिनको। कति दिन त? 5 दिनको। 5 दिनसम्म पुनर्ताजगी तालिम सञ्चालन गर्न सकिन्छ। प्रश्न नम्बर 14, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार कस्ता शिक्षकहरूका लागि पुनर्ताजगी तालिम दिन सकिन्छ? शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार कस्ता शिक्षकहरूका लागि पुनर्ताजगी तालिम दिन सकिन्छ? अप्सन क नवप्रवेशी शिक्षकहरूलाई, अप्सन क प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई, अप्सन क अस्थायी र करार शिक्षकहरूलाई, अप्सन क प्रमाणीकरण तालिमका अवसर नपाएका शिक्षकहरूलाई। यस प्रश्नको सही आन्सर हुन्छ प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई। प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई पुनर्ताजगी तालिम दिन सकिन्छ। कति दिनसम्मको दिन सकिन्छ? बढीमा 5 दिनसम्मको पुनर्ताजगी तालिम दिन सकिन्छ। प्रश्न नम्बर 15, कलेज अफ एजुकेसनको विस्तार केन्द्र, कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर सर्वप्रथम कहाँ स्थापना गरिएको थियो? अप्सन क बारा, अप्सन क वीरगञ्ज, अप्सन क विराटनगर, अप्सन क सुर्खेत। कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर सर्वप्रथम कहाँ स्थापना गरिएको थियो? यो कहाँ स्थापना गरिएको थियो त? यो स्थापना गरिएको थियो वीरगञ्जमा। कहाँ? वीरगञ्जमा स्थापना गरिएको थियो। प्रश्न नम्बर 16, राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले? राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले पढाउन मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न सुरु गर्यो? अप्सन क अप्सन कमा 2022 जेठ 29, अप्सन क 2024 वैशाख 29, अप्सन क 2024 जेठ 29, अप्सन क 2025 जेठ 29। प्रशिक्षण केन्द्रको स्थापना कहिले व्यावसायिक विषय पढाउन मध्यस्तरीय जनशक्ति उत्पादन गर्न सुरु गरियो त? यो गरेको 2024 जेठ 29बाट, 2024 जेठ 29बाट सुरुवात गरिएको हो। प्रश्न नम्बर 17, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम डडडको सहयोगमा सञ्चालित कार्यक्रम हो। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम डडडको सहयोगमा सञ्चालित कार्यक्रम हो। अप्सन क युनिसेफ, अप्सन क युएनडिपी, अप्सन क नोराड, अप्सन क अमेरिका। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम डडडको सहयोगमा सञ्चालित कार्यक्रम हो। सञ्चालित कार्यक्रम हो। युनिसेफको सहयोगमा सञ्चालित कार्यक्रम हो। प्रश्न नम्बर 18, शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना डडडमा भएको हो। यहाँनिर डडड हुन्छ, डडडमा भएको हो। शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना डडडमा भएको। अप्सन क विक्रम 2018, अप्सन क विक्रम 2028, अप्सन क विक्रम 2038, अप्सन क विक्रम 2043। कहिले भएको हो त स्थापना? विक्रम 2000 कहिले त? 28मा स्थापना भएको हो। विक्रम 2028मा स्थापना भएको हो। प्रश्न नम्बर 19, शिक्षाशास्त्र अध्ययन संस्थानलाई कहिलेदेखि शिक्षाशास्त्र अध्ययन संकायको रूपमा परिणत गरियो? शिक्षाशास्त्र अध्ययन संस्थानलाई कहिलेदेखि शिक्षाशास्त्र अध्ययन संकायको रूपमा परिणत गरियो? कहिलेदेखि परिणत गरियो त? विक्रम 2043मा परिणत गरियो। विक्रम 2043मा शिक्षाशास्त्र अध्ययन संकायको रूपमा परिणत गरियो। प्रश्न नम्बर 20, रेडियोबाट दूरशिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो? कति सालमा? 2037 सालमा दूरशिक्षा पद्धति मार्फत कुन तालिम सुरुवात गरिएको थियो त? 150 घन्टे, अप्सन क 150 घन्टे तालिम सुरुवात गरिएको थियो। अप्सन ख सही एन्सर रहेको छ। प्रश्न नम्बर 21, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिममा तालिम गतिविधि र लिखित परीक्षाका लागि कति अङ्क दिन सकिने आधार तय गरिएको छ? कति अङ्क दिन सकिने आधार तय गरिएको छ त? शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिममा तालिम गतिविधि र लिखित परीक्षाका लागि कति अङ्क दिन सकिने आधार तय गरिएको छ? 40 अङ्क दिने आधार तय गरिएको छ। कति अङ्क त? 40 अङ्क। प्रश्न नम्बर 22, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाले प्रमाणीकरण तालिम सञ्चालन गर्न चाहेमा कसको अनुमति दिनुपर्दछ? अप्सन क सामाजिक विकास मन्त्रालय, अप्सन क शिक्षा तालिम केन्द्र, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन घ स्थानीय तह। यसको सही आन्सर हुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षाको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाले प्रमाणीकरण तालिम सञ्चालन गर्न चाहेमा कसको अनुमति दिनुपर्दछ? लिनुपर्दछ त शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अनुमति लिनुपर्दछ। प्रश्न नम्बर 23, शिक्षक तालिम नीति कहिले जारी गरियो? शिक्षक तालिम नीति कहिले जारी गरियो त? विक्रम 2062 2/24 मा जारी गरियो। 2062 2/24 मा शिक्षक तालिम नीति जारी गरिएको हो। 2062 2/24 मा। प्रश्न नम्बर 24, शिक्षक तालिमका लागि हाल कतिवटा शिक्षा तालिम केन्द्र रहेका छन्? शिक्षक तालिमका लागि हाल यहाँनिर डडड हुन्छ, डडडवटा तालिम केन्द्र रहेका छन्। शिक्षक तालिमका लागि हाल डडडवटा तालिम केन्द्र रहेका छन्। अप्सन क 34वटा, अप्सन क 29वटा, अप्सन ग 9वटा, अप्सन ग 7वटा। शिक्षक तालिमका लागि हाल डडडवटा शिक्षा तालिम केन्द्र रहेका छन्। कतिवटा रहेका छन् त? 7वटा रहेका छन्। कतिवटा? 7वटा। प्रश्न नम्बर 25, सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिमले सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम डडडले गरेको हो। सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम डडडले गरेको हो। अप्सन क सेती परियोजना, अप्सन क प्राथमिक शिक्षा परियोजना, अप्सन ग शिक्षा परियोजना, अप्सन ग शिक्षक शिक्षण आयोजना। सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम डडडले गरेको हो। कसले गरेको हो यो? सेती परियोजनाले गरेको। सेती परियोजना, अप्सन क सेती परियोजना। सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम सेती परियोजनाले गरेको हो।